भाइ बहिनीहरू, हामीले अब संकेतार्थ सम्बन्धी सामान्य चर्चा गरौँ। मैले अघि नै भनिसके, संकेतार्थकमा कार्य र कारण हुन्छ, त्यसैलाई संकेतार्थक भनिन्छ। क्रियापदको अर्थबाट सांकेतिक भाव प्रकट भएमा संकेतार्थक हुन्छ। यसले कारण र कार्यको सम्बन्ध पनि जनाउँछ। संकेतार्थक वाक्यमा दुईवटा क्रियापद प्रयोग भएका हुन्छन्। अब यसलाई हामीले उदाहरणका रूपमा हेरौँ। जस्तै आज पानी पर्यो भने शीतल हुन्छ, अथवा मानौ लेखौँ, इक्जाम्पल हेरौँ, पानी पर्यो भने शीतल हुन्छ। अब भाइ बहिनीहरू, मैले अघि नै भाइ बहिनीहरूलाई निवेदन गरेको थिएँ, सामान्यतया दुईवटा क्रियापद हुन्छ भनेको थिएँ। हेर त, एउटा पर्यो र अर्को हुन्छ। कार्य र कारण पनि छ यहाँ। शीतल हुनुको कारण पानी पर्नु, पानी परेको कारणले शीतल भयो। कार्य र कारण, पानी पर्नु कार्य, शीतल हुनु, शीतल हुनुको कारण चाहिँ पानी पर्नु। यसरी कार्य र कारणका रूपमा आउने वाक्यलाई संकेतार्थक भनिन्छ। यसले संकेत गर्छ। जस्तै अर्को हेरौँ, आमा तिमी आए म जान्छु। यहाँ पनि कार्य र कारण छ। म जानका लागि तिमी आउनुपर्छ, तिमी आएपछि म जान्छु। यो संकेतार्थक भयो। यदि कहिलेकाहीँ वाक्यमा शर्त उपवाक्य असमापिका क्रियाको रूपमा आउँछ भने हामीले हुन्थ्यो थप्नुपर्छ। जस्तै तिमी गाई चराउन गए हुन्थ्यो, ऊ आउँछ दियो भने ऊ आए हुन्थ्यो, बस्छ बसे हुन्थ्यो। जस्तै तिमीले बोलाए म आउँछु, म आउनका लागि तिमीले बोलाउनु पर्यो। अर्को वाक्य पनि हेरौँ, तिमीले बोलाए म आउँछु। यहाँ तिमीले देख्न सक्छौ, एउटा यहाँ भनेले जोडेको छ, यहाँ चाहिँ आए म जान्छु भनेको छ, अनि तल तिमी गाई चराउन गए हुन्थ्यो भन्यो, यहाँ बोला ए भनेको छ। यसरी कार्य कारण सम्बन्ध भएको वाक्यलाई संकेतार्थक भनिन्छ। यसमा दुई क्रियापद अथवा उपवाक्य हुन्छन्, एउटा कारण जसलाई हामी शर्त भन्छौँ र अर्को कार्य उपवाक्य हुन्छ। एउटा शर्त र अनि अर्को कार्य। यिनलाई संयोजकले जोडिन्छ। शर्त र कार्यलाई अथवा कारण र कार्यलाई संयोजकले जोडिन्छ। वाक्यमा शर्त उपवाक्य असमापिका क्रिया भए धातु प्लस ए लेख्ने गरिन्छ। एवं रीतिले संकेतार्थ सम्बन्धी अभ्यासहरू गर्दै जान सक्छौँ। अब मैले भाइ बहिनीहरूलाई संकेतार्थ सम्बन्धी यति कुराहरू मात्रै भने। पुराना क्वेसन मोडलहरू हेर्दाखेरि हामीलाई खास गरिकन संकेतार्थ त्यति सोधेको पाइँदैन। यदि सोधिहाले पनि दुईवटा क्रियापद भएको दियो भने सजिलो भइहाल्यो। आकाश गड्याङ गुडुङ गर्यो भने पानी पर्छ, पानी पर्यो भने पहिरो जान्छ। त्यसमा कार्य र कारण हुन्छ। पहिरो जानुको कारण पानी पर्नु हो, बुझ्दैछौ? हो। तिमी आयौ भने म जान्छु, म जानका लागि तिमी आउनुपर्छ। यसरी हामीले संकेतार्थ सम्बन्धी अभ्यासहरू गर्न सक्छौँ।